कताको हो?
अब त अब हाम्रो सुरेश सरलाई भन्नुपर्छ, अब चाइनिज गीत सिक्नु भनेर भन्नु पऱ्यो, चाइनिज गीत, कोरियन गीत।
गीत त सबै ट्राई
चाइनिज।
यस्तो हो क्या, समय पनि मिलेको छैन क्या।
गर्नुपर्छ के।
एउटा कुरा त सुरेश सर अझै पनि एकदमै बन्देजमा भए जस्तो लाग्छ क्या मलाई, बन्देजमा, समस्यामा अनि यस्तै माइन्डली प्रब्लम यस्तै यस्तैमा भएको कारणले गर्दा स्पेसली खुलेर अझै पनि आफ्नो कामहरू, आफ्नो के हो काम फोकस गर्नलाई मान्छे जब सबै चिजबाट मुक्त भएर फ्री हुन्छ, मनमा सुख शान्ति एकदमै आनन्द हुन्छ, तब मान्छेले जे काम पनि एकदम दिलबाट गर्छ क्या, त्यो काम छिटो हुन्छ, राम्रो हुन्छ। त्यो किसिमको वातावरण अझै पनि सुरेश ब्रोलाई भएको छैन जस्तो लाग्छ क्या मलाई। तै पनि यस्तो यति दुनियाँभरिको समस्या बावजुद पनि आएर लगभग यति राम्रो पर्फर्मेन्स गर्नुहुन्छ होइन लाइभमा, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। तर जो हुनुपर्ने हो एकदम फ्री भएर सबैमा टाइम दिनुपर्ने, त्यो टाइम दिने वातावरण अझै भएको छैन क्या। प्रेसर, टर्चर, तनाव छ क्या अझै। यदि ती सबै चिजबाट मुक्त हुनुपर्छ, फ्रिडम हुनुपर्छ चाहिँ हाम्रो इच्छा अनुसारको चाहिँ पर्फर्मेन्स अनि इन्टरटेनमेन्ट गराउन सक्नुहुन्छ जस्तो लाग्छ क्या।
होइन त, त्यो बिस्तारै बिस्तारै हुन्छ त, अब बिस्तारै हुन्छ नि त, अब एकैचोटि कहाँ हुन्छ त दाइ, बिस्तारै फ्री हुँदै जान्छ नि त।
अब हामीले चाहेको त्यही हो के अरे, अब उहाँ चाहिँ अब के भनौँ, कसैलाई बचाउने, बचाउँ र बचाउँ भन्ने, रेस्पेक्ट गरौँ भन्ने कारणले गर्दा नेपालीबाटै अब अलिकति तुच्छ व्यवहारहरू अब घृणित हुनुपर्ने, गिर्नुपर्ने अब अवस्था, कन्डिसन, सिचुएसन क्रिएट हुन्छ, त्यसमा चाहिँ दुःख लाग्छ। तर म त स्पेसली आवाजको फ्यान हो।
होइन त अब।
अब कुनै बेलामा कसैको पनि फ्यान थियो होला, रुइयो पनि, जिन्दगीमा आँसु नफालेको व्यक्ति फालियो, रुइयो अनि सब कुछ गरियो। तर अब चाहिँ त्यो स्थिति, त्यो सिचुएसनबाट चाहिँ धेरै बाहिर निस्किसकेको अवस्था छ अहिले चाहिँ। तर स्पेसली सुरेश ब्रोको चाहिँ एकदम गानाको चाहिँ एकदम फ्यान हो क्या।
तर ब्रो अब नेपालमा होइन कलाकार गायक त टन्नै छ नि, छैन र? टप टप लेभलको छ नि। अहिलेसम्म त अहिलेसम्म आएर न अब कलाकारहरूको फ्यान देख्यो होइन, न चाहिँ अब गायकको सिङ्गरको फ्यान देख्यो होइन। फर्स्टचोटि नै हो के सुरेश भाइको यत्रो फ्यान बन्यो होइन। सबै कुरो अब यो त इतिहासको कालखण्डमा बस्ने चिज हो होइन। तर के हो भने विभिन्न अब चाहिँ अब ल्याङ्ग्वेजबाट गीत गाउन सक्ने र योग्यता क्षमता हुने होइन, भोइस पनि यति मिठास होइन। यो भाइको जतिको चाहिँ अहिलेसम्म मैले चाहिँ कसैको पनि देखेको पनि छैन र सबैको यस्तै हुन्छ भन्ने पनि छैन क्या।
यस्तो छ क्या राज ब्रो, मैले सुरेश ब्रोमा देखेको कमी कमजोरी है, म यो कुरा अब कसैको पर्सनल कमी कमजोरीको कुरा गर्न मिल्दैन, तैपनि म भन्छु है, एउटा सुरेश ब्रोलाई जुन हुनुपर्ने सपोर्ट, फ्यान फलोइङबाट हुनुपर्ने सपोर्ट, गेम खेल्दाखेरि लाइभ आउँदाखेरि हुनुपर्ने सपोर्ट अरू होस्टको तुलनामा, नेपालको होस् या विदेशको होस्, इन्टरनेसनल जहाँको होस्, अरू होस्टको तुलनामा सुरेश ब्रोलाई हुनुपर्ने जुन सपोर्ट हो लाइभमा, उहाँले गरेको मेहनत परिश्रम दुःख अनुसारको जुन सपोर्ट हुनुपर्ने त्यो सपोर्ट चाहिँ अहिलेको कन्डिसनमा बिल्कुल भएको छैन र सुरेश ब्रोले चाहिँ अब मलाई गिफ्टिङ गर, यस्तो गर, उसो गरेर भनेर कसैलाई प्रेसर पनि दिनुहुन्न, जे सोच ठेट कुरा हो त्यो सिधै भनिदिनुहुन्छ। बाँकी यसरी गर उसो गर भनेर त्यो मान्छेलाई ट्र्यापमा पारेर अनि त्यो गिफ्टिङ तान्ने त्यो चाहिँ उहाँको उसमा नेचरमै छैन जस्तो लाग्छ मलाई। र अब हामी चाहिँ फ्यानहरूको चाहिँ जति पनि त्यहाँ कमेन्ट तल दौडिरहेको हुन्छ, हाम्रो चाहिँ के हो चाहना भन्दाखेरि जस्तै एउटा जुनसुकै पनि गाना गाउँदाखेरि कोही पनि व्यक्तिसँग अलिकता राम्रो लिसनिङ गर्ने व्यक्तिसँग जोइन भएर गाना गाउँदा सपोर्ट त अब हाम्रो आफ्नो तर्फबाट जे जति सकिन्छ गरिन्छ, ट्याप ट्याप फुल फाल्ने अरू ठुलो सपोर्ट गर्ने व्यक्तिहरू सबै हुन्छ, प्लस ऱ्यान्डमली सपोर्ट पनि आउँछ के, अनि सपोर्ट पनि हुन्छ त्यसमा। उता म्याचको कम्पिटिसन हुन्छ, यतातिर गानाको आनन्द बेग्लै हुन्छ, त्यो कारणले गर्दा त्यसरी चाहिँ सपोर्ट पनि हुन्छ, प्लस बाहिरको व्यक्तिहरूले पनि, उताको अर्को होस्ट साइडको व्यक्तिहरूले पनि, भ्युवर्सहरूले पनि एउटा मान्छे चिन्ने, होस्टलाई चिन्ने मौका पाउँछ, प्लस उहाँको गानाको फ्यान हुनसक्छ। उतातिर गिफ्टिङ गर्ने व्यक्ति उताको सपोर्टर पनि आएर यतातिर सपोर्ट गरिदिन्छ, त्यो म्याचमा नहोस् अरू कुनै म्याचमा, त्यो चाहना छ क्या हामी फ्यानहरूको। तपाईँलाई कस्तो लाग्छ है? तर त्यो किसिमको त्यो चिजलाई चाहिँ सुधार सुरेश ब्रोले चाहिँ गर्नुपर्छ क्या। र अरू होस्टको तुलनामा जुन हुनुपर्ने सपोर्ट हो त्यो चाहिँ सुरेश ब्रोलाई उहाँको दुःख गरे अनुसारको सपोर्ट चाहिँ छैन के। हिजो पनि कति सपोर्ट भयो बाहिरबाट, हिजो केही नभने तपाईँको 10-15वटा आइडी नयाँ आइडी बाहिरबाट आएर गिफ्टर सपोर्टरले सपोर्ट गरेको छ के, हो कि नै भन्नुहोस् त ल।
एउटा कुरो के, अब भाइले अहिले होइन मान्छेलाई अहिले के चाहिन्छ भनेदेखि भने मैले चाहिँ यसो सरासरी मोटामोटी बुझ्दाखेरि यो टिकटक भनेको चाहिँ के हो भने अब तपाईँ हामी होइन, तपाईँ हामी जो कोही भए पनि दिनभरि काम गरेर होइन बेलुका चाहिँ रेस्ट गर्ने बेलामा मजा लिनु खोज्छौँ नि त होइन, इन्जोय लिनु खोज्छौँ। अब इन्जोय चाहिँ कस्तो लिनु खोज्दो रहेछ भने चाहिँ एउटा इन्टरटेनमेन्ट भनेको चाहिँ अब केटाकेटी जिस्किने होइन, फ्लर्टिङ गर्ने होइन, अहिले यस्तो चलिरहेछ क्या। जसले जहाँ फ्लर्टिङ गर्यो, जहाँ फ्लर्टिङ गर्यो होइन, केटा होस् केटी होस् होइन, होस्टहरूले जहाँ फ्लर्टिङ गर्यो त्यही मान्छे झुम्बिन्छ क्या।
हो,
किनभने यो टिकटकमा मात्रै होइन कि अब हाम्रो गाउँघरमा पनि होइन, अब सहर बजार जो जो जुन कुनै पनि ठाउँमा होइन, चिया पसल होटेलमा होस् अथवा अब जेमा पनि होस् कि बिजनेस व्यापारमा पनि होस् होइन, अलिकति फ्लर्टिङ गरेन भने कुनै कुनै पनि चिज चल्दैन क्या, त्यो कुनै पनि चिज चल्दैन।
सबै ठाउँ
अब चिया पसलमा साउनीले अलिकति फ्लर्टिङ गरेन भने होइन, फ्लर्टिङ गरेन भने उसको चिया पसल चल्दैन। अब जस्तै कपडा बेच्ने ठाउँमा अलिकति त्यसमा फ्लर्टिङ बोलेन भने त्यो कपडा नै बिक्दैन। सेम यो टिकटक पनि त्यस्तै रहेछ क्या। अब भाइले अहिले त फ्लर्टिङ गरेको छैन नि।
तपाईँको के छ भन्दाखेरि अहिलेको यो सिचुएसन कन्डिसन अनुसार अहिलेको व्यक्ति जति पनि भ्युवर्सहरू छ इन्टरटेनमेन्ट गर्ने सबैलाई के चाहन्छ भन्दाखेरि यो रियल भन्दा फेकलाई बढी चाहने के, रियल भन्दा फेकलाई बढी
अँ हो।
क्या नहीं नहीं,
हेर्न चाहने, फेकलाई बढी सपोर्ट गर्ने सिस्टम छ के। अहिले यही बुरोटमा अहिले कसैलाई ठोकौँ, अहिले कसैलाई ठोकौँ, कसैलाई अहिले गाली गलौज गरौँ ठोकौँ, अहिले यहाँ 61 जना हुनुहुन्छ नि, यहाँ अहिले 200-300 व्यक्तिहरू हेर्दा यहाँ
बाद में अंदर अंदर से।
अहिले त्यो एउटा त्यो पोखराको एउटा त्यो
हुन्छ किन भन्नु त ल? अहिले यहाँ कसैको विषयमा नराम्रो कुरा गरौँ, कसैलाई ठोकौँ, अब अहिले यहाँ एकैछिनमा 200-300 भ्युवर्सहरू आइहाल्छ हेर्नु यहाँ। अब अहिले राम्रो कुरा गरौँ, रियल कुरा गरौँ, अहिले यसमा मान्छे छैन हेर्नुहोस्।
पोखराको त्यो एउटा पोखराको एउटा रबिन भन्ने छ नि त कमेडी।
यो हो के अहिलेको कन्डिसन।
पहिले त्यो कमेडी त्यो रबिन भनेको जम्मा बढीमा बढी हुन्थ्यो हुन्थ्यो भ्युवर्स हुन्थ्यो हुन्थ्यो 250, बढीमा 300 हुन्थ्यो। अहिले उसको 7-8 हजार पुगिसक्यो, किनभने ऊ बढी फ्लर्टिङ गर्छ नि त होइन, बढी फ्लर्टिङ गर्छ। अनि त्यही भएर चाहेकै त्यस्तै रहेछ क्या।
तर अब कसै कुनै पनि होस् यस्तो छ, कुनै पनि होस्टको नराम्रो कुरा गरिदिनुहुन्न, उसले जुन तरिकाले आफ्नो आफ्नो दिमागले माइन्डले जसरी कमाछ कमाछ होइन, तर त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब रमाइलो गर्न र एउटा फ्लोटिङ गर्नलाई हुन्छ। जुन अस्तिको जुन काण्ड आयो नि त्यो काण्ड पनि अब ठिकै हो। अब यस्तो छ क्या, कसैलाई डिसरेस्पेक्ट गरेर फ्लटिङ गरेर अनि त्यसरी पैसा कमाउनु पनि हुँदैन। हेर्नुहोस् उसको फ्रन्ट साइडको होस्टको धजिया उडिजाओस् होइन, लास्टमा गएर चाहिँ अब ए मजाक भनिदियो अनि आफूलाई चाहिँ इन्कम आउँछ अनि मान्छेले सपोर्ट गर्छ अनि उसलाई चाहिँ हुने नहुने दुनियाँभरिको पनिसमेन्ट गराएको छ अर्काको चेलीबेटीलाई, त्यो चाहिँ गलत हो क्या, बुझ्नुभयो कि नै? त्यो गलत भइरहेको छैन। आफ्नो पनि त घरमा श्रीमती छ त, फ्यामिली छ त, नजिकै बसेको हुन्छ अनि दुनियाँ शब्द बोलेको छ अनि लास्टमा एउटा त्यो बजाइदिएको छ, सकिएको के, त्यो चाहिँ होइन, त्यो गलत हो। हेर्नुहोस् त्यो त्यसरी नै गिफ्टिङ पनि लिनुहुन्न। अनि अलिकति राम्रो उसको भ्युवर्स छैन, अलि उसले पनिसमेन्ट गरेन भनेपछि उसँग चाहिँ म्याचै नखेलिदिने, अनि उसले हार्ड पनिसमेन्ट गर्यो भने चाहिँ म्याच खेल्ने, त्यो होइन नि त। अब त्यस्तै अरू पनि होस्टहरू छन् एकदमै गिफ्टिङ एनी how मान्छे कङ्गाल भइजाओस्, डुबिजाओस्, घर बेचिहालोस्, तर गिफ्टिङ चाहिँ अनि एनी how मलाई होस्, त्यो किसिमको नेत राखेर लाइभमा त्यो गिफ्टिङ पाउनु पनि गलत हो क्या, त्यो पनि राम्रो होइन। तर सुरेश ब्रोको चाहिँ एकदमै एकदमै भन्दा पनि एकदमै ठिक छ। अनि यो गिफ्टिङ स्पेसली मेरो सङ सुनेर मलाई माया गरेर जे जति गर्नुहुन्छ गर्नुहोस्, तर परिआएको बेलामा त्यस्तै होस्टसँग जोइन भएको बेलामा चाहिँ अलिकति इज्जत राखिदिनु होला भन्ने मात्रै उहाँको अब विचार है, धारणा सोच हुन्छ र त्यही मात्रै भन्नुहुन्छ, त्योभन्दा अरू केही छैन। तर मेहनत गरे बराबरको सपोर्ट चाहिँ हुँदैन के। यो के त भन्दाखेरि अब यस्तै हामीहरू जस्तै अब तपाईँहरू हामीहरूमा अहिले दुई चारजना उहाँको राम्रो चाहने व्यक्तिहरू यहाँ कुरा गरिरहेछौँ। अब दुई यहाँ हेर्ने व्यक्तिहरू कैयौँ नेगेटिभ पनि हुनसक्छ, उनीहरूले पोस्टमा नराम्रो पनि हालिदिन्छ, अनि हालिदिएपछि मान्छेको माइन्ड डाइभर्ट हुन्छ नि त। त्यस्तो किसिमको कामहरू भइरहेको छ अहिले, त्यो कारणले गर्दा पनि सपोर्ट भएको छैन। तर अब चाहिँ सबै चिजबाट फ्री भएर आउनुपर्छ लाइफमा, फ्री भएर आउने, इन्टरटेनमेन्ट गराउने, सकेसम्मको जतिको आफूलाई पक्ष हुन्छ त्यतिको फ्लोटिङ गर्ने, अनि त्यो हो हामीहरूको चाहना। अब हेर्दै जाउँ। अरे मान्छेलाई चित्त बुझेपछि त हो नि यार, मन चित्त बुझ्यो अनि मान्छे इन्टरटेनमेन्ट भयो, रमाइलो भयो, दिल खुस भएर भयो भने चाहिँ त मान्छेले त सपोर्ट गर्छ नि यार, किन गर्दैन? अब हिजो नै देख्नु भएन, 15 8-10 वटा नयाँ व्यक्तिहरू सपोर्टरहरू आएर सपोर्ट गरेको छ, अस्ति त्यस्तै छ। मेरो त नेटै स्लो भइरहेछ।
बिस्तारै बिस्तारै सबै हुन्छ त, बिस्तारै सबै हुन्छ क्या त।
सिङ्गल ब्रो बोल्नु न।
बिस्तारै हाम्रो नेपाल कस्तो भने आजै खाऊँ आजै मरौँ हुन्छ क्या, सपोर्ट हुनु बिस्तारै हुन्छ नि त। अब एउटै मान्छेले कहाँ गर्नु सक्छ यति सपोर्ट टिकटकमा त अनि अब आज मैले गर्छु, पर्सि भोलि पर्सि नयाँ आउँछ, फेरि त्यो जानुहुन्छ, फेरि अर्को त्यस्तो हुन्छ। जहिले एउटाले कहाँ सक्छ त नै, त्यही हो क्या। नयाँ नयाँ आउँछ, पुरानो जान्छ, नयाँ आउँछ, पुरानो जान्छ, नयाँ, त्यस्तो हो क्या टिकटक भन्दै। जहिले एउटाले कहाँ सक्छ त यहाँ टिकटकमा नि। अब तपाईँले गर्नुहुन्छ भोलि त्यो अरे
मैले चाहिँ यो टिकटक प्लेटफर्मले चाहिँ के बुझ्यो भने यो टिकटक प्लेटफर्म भनेको चाहिँ एउटा बस हो, तपाईँ हामी भनेको चाहिँ एउटा त्यो यात्री हो, पेसेन्जर हो।
कता हो तपाईँ? के भएको नि?
यो टिकटक प्लेटफर्ममा कति आउँछ कति जान्छ कति हिँड्छ त्यो ठेगानै हुँदैन रहेछ क्या।
ए तारबानीले बिस्लीमा के छ भनेको मैले
सही कुरा दाइ, सही कुरा, सही कुरा दाइ। नयाँ नयाँ पुरानो पुरानो जान्छ, नयाँ नयाँ आउँछ, पुरानो नयाँ, त्यस्तो हुन्छ क्या त। यहाँ टिकटक भनेको यस्तो हुन्छ दाइ, जहाँ भ्युज धेरै हुन्छ, जहाँ राम्रो राम्रो हुन्छ कुरा हुन्छ, त्यहाँ गिफ्टर आउने हो क्या। गिफ्टर फेरि गिफ्टर आउने पनि वातावरण फेरि हाम्रो भ्युर्सले पनि बनाउनुपर्छ कहिले कहिले त।
कतातिर
आउने welcome गर्नु पऱ्यो होइन, यस्तो राम्रो राम्रो गर्नु पऱ्यो अनि आउँछ क्या। कुनै गिफ्टरहरूलाई चाहिँ त्यस्तो गर्नुपर्छ क्या। जहाँ ट्याप ट्याप धेरै हुन्छ, जहाँ भ्युज धेरै हुन्छ, ट्याप ट्याप धेरै भयो भने त आइडी फोरी फोरी पेजमा कुद्छ, फोरी पेजमा कुदेपछि अब नयाँ नयाँ गिफ्टहरू देखिन्छ होइन। देखेपछि त त्यहाँहरू के रहेछ यहाँ यति धेरै भ्युज किन रहेछ भने त्यो छिर्न आउँछ। छिरेपछि उसलाई राम्रो लगाए पनि 200-300 फाल्छ, 400-500 फाल्छ, त्यसो गर्दै गर्दै उसको पनि मन बस्छ नि त।
कत्रो
त्यही हो क्या, सबभन्दा हात चाहिँ भ्युजको हुन्छ क्या त।
रोडको
किनभने भ्युज जति भ्युज ट्याप ट्याप गऱ्यो त्यति फोरिसमा कुद्ने हो क्या आइडियाहरू भनेको।
होइन, त्यो पछि रोडले काट्ला नि।
त्यो ए गिफ्ट नि भएन, यो भएन, त्यो त्यसो भएन कहाँ हुन्छ दाइ, बिस्तारै हुन्छ नि दाइ। अब त्यसरी अब यसरी अब उसले त अब उनीहरूले त गरिरहेको छ होइन।
कसको
सम्धि के हो बोल्नु, सम्धि के गर, सम्धि बोल्नु हौ चितवन सम्धि,
छैन भनेर त मर्नु भनेर साइकल एउटा गाह्रो छ भने कस्तो कत्रो हुन्छ गाह्रो,
नमस्ते सबैमा।
सम्धि न सम्धि सुत्नु भयो के गर्नुभएको
गाह्रो भने कत्रो हुन्छ।
नमस्ते नमस्ते। भर्खर आएको टिकटकमा, सुत्नु त सुत्ने हो।
के लास्टै बिजी?
घरको पछाडि
के बिजी हुने हो, थाकेर आएको, अब सुत्ने, अब भोलि बिहान उठ्ने, त्यही हो सम्झे।
मास्टर घरको पछाडि जग्गा त खाली छ नि।
सम्धि त्यो हाम्रो जिन्दगी त्यही हो, बिहान जुरुक्को उठ्यो, जुरुक्को उठ्यो, मुख धुयो, कुद्यो, फ्लिङ लिङ लिङ कुद्यो, फेरि बेलुका आयो, भात खायो, बममा खायो, टरङ्ग सुत्यो, त्यही हो।
तपाईँको मास्टरको पछाडि जग्गा खाली, उता तामाङको घर जग्गा
गाउँले आउनुभएको छ क्या हो?
सम आएको छ त गाउँले।
20 जना
अब मेरो ऊ नेट छैन क्या हो?
हिजो पनि त राम्रै हाम्रो सरलाई अर्किन अर्को आएछ। हिजो पनि सर सुरेश सरलाई राम्रै गिफ्टिङ भएको थियो, रविसँग खेल्दा होइन, राम्रै भएर थियो।
म त सुतिसकेको हुन्छु।
त्यो के बिहेमा केमा जानु
गिफ्टिङ हुन्छ क्या दाइ, अब अलिअलि गर्दै हुन्छ नि त।
बिहे छ भनेर आउँछ,
अब जहिले पनि एउटै मान्छेले कहाँ धेरै हाल्न सक्छ। अब फिटमारी हेर्न, फिटमारीले कस्तो हेल्प गर्छ, कस्तो रिलिभ गर्छ, गरिबस्छ।
गाउँ पनि जानु छ भनेर के गर्नु
फिटमारी भयो अनि मिना सोल्टिनी भयो।
जानु न
हामी त मरुभूमिको पानी जस्तो हो, कहिले आउँछ कहिले आउँछ।
म त दाइ, म सम्झेँ, म त हुने लामलुङ हानिदिन्छ, नभए म चुप्दै बस्ने हो। जति लोड गर्छ त्यति सकिन्छ, एकै दिनमा सकिन्छ, के गर्नु अनि? हातमा कोइन भए चाहिँ सम्झी हात चिलाउँछ क्या। न
पैसा
गर्छु भोलि यति गर्छु भनेर हिसाब जान त म हिसाब गरेर जान्छु क्या।
काटेर
मैले अस्ति कति 25,000 26,000 लोड गरेको थियो, आज गएर 5,000 गर्छु, 500मा 5,000 गर्दै बस्छु भनेको। ए हेर्नु पो
युनिभर्सै हान्थेँ नि के गर्नु, युनिभर्सै हान्थेँ नि के गर्नु, जाँदैन मेरो आइडिया।
ब्याङ्क छ त,
महेन्द्र सम्झीले
सम्झे।
विकास ब्याङ्क छ र त्यहाँ
भोलि चाहिँ ध्वजा नउडाउने भयो क्या हो?
अँ दाइ,
बाबु चेक छ त।
त्यही महिना भइसक्यो। ल ल भोलि चाहिँ चमत्कार गर्नु पऱ्यो है सम्झी।
मैले रेकर्ड गरेर आजभोलि मेरो होइन, मैले भिडियो हालिरहेको छु नि त, मैले रेकर्ड गर्न आउँछ।
ए दाइ भोलि त कहाँ दाइ सम्झी, भोलि त लाइभ हुँदैन नि, भोलि त प्रोग्राम छ अनि कहाँ लाइभ आउँछ त?
ए हो र, आज नि आउँदैन।
त्यहाँ त कृषि विकास ब्याङ्क
खोइ आज गयो कि होइन? आज भोलि जान्छ सायद, आज गयो काठमाडौँ त आजै गयो होला सायद। भोलि जाँदा भ्याउँदैन होला नि त,
बाउलाई थाहा थियो यो कुरा,
भोलि जाँदा भ्याउँछ भ्याउँदैन, भ्याउँछ र भ्याउँछ नि, के भ्याउँदैन?
बाउलाई थाहा थियो। त्यो
राम दाइ, राज दाइ,
अब यस्तो हो, अब काठमाडौँबाट प्लेनमा आउने हो होइन, विराटनगर होइन।
मलाई।
अब विराटनगरमा प्लेनमा आउँदाखेरि त्यहाँबाट लगभग एक घन्टामा त पुगिहाल्छ रामपुरमा होइन, एक डेढ घन्टामा गाडीमा त, सानो एउटा गाडीमा त एक घन्टामा पुगिहाल्छ विराटनगरबाट।
अँ हजुर हजुर
अब त्यसो त्यो हिसाबले हेर्ने हो भने त भोलि 10 बजेको फ्लाइटमा आयो भने 12-1 बजे त आइपुगिहाल्छ यहाँ रामपुरमा होइन।
हजुर,
सायद अब त्यही फ्लाइटमा अब आउने हो भने त भोलि अब त्यो नाइटको कार्यक्रम त होला नि।
9 बजी राति भन्दैछु, बेलुका बेलुका।
ए 9 बजी राति भोलि मात्रै निस्किन्छ, आज लाइभमा आउँछ होला भाइ।
दाइ यस्तो होला नि त, न के छ न आजै गएर न भोलि दिनभरि रेस्ट गरेर चाहिँ होइन, रेस्ट गरेर चाहिँ त्यो पनि हुन्छ। अब भोलि फेरि जानु, प्लेनमा हिँड्नु, गाडीमा हिँड्दा अलिक थाक्छ नि त, त्योभन्दा आजै गएर एक दिन रेस्ट।
त्यो पनि हुनसक्छ।
ओ
अगाडि।
ओ लामा सुत
उता गएर पनि लाइभ आउनु हुन्छ, के हुँदैन। त्यो त रुममा ट्याक्कै एउटा रुमबाट ट्याक्कै लाइभ आउँदा पनि भइहाल्छ नि, गीतै गाउनु।
यार, फेरि बिहान उठ्नु पर्ने 6 बजे।